हामी सिक्किमेवासी भएर चाहिँ कतिजनालाई थाहा हुँदैन, मलाई पर्सनली थाहा थिएन है। अब 1986मा त्यो टाइममा एजिटेसन भएको बेलामा के कस्तो भएको थियो भनेर। अन्त जब मैले यो सुट गर्ने मौका पाएँ है, मैले धेरैवटा कुरा जान्ने मौका पनि पाएँ होइन। हाम्रो इतिहास मैले जान्ने मौका पाएँ, एउटा पास्टमा के घटना घटेको थियो है, त्यहाँको मान्छेहरूले कसरी त्यो समयलाई हुन्छ नि स्ट्रगल गरेर भोगेर कसरी अगाडि बढ्नुभयो, अनि कति दुःख, अब उहाँहरूलाई कति दुःख पर्यो, कति पेनमा उहाँहरू बस्नु भएको थियो है। अनि त्यो सब कुरा जान्नु पाउँदाखेरि त्यो एउटा ऐतिहासिक स्टोरी, एउटा कथाको पार्ट हुन गएँ म है।
दार्जिलिङ कालिम्पोङ डुवर्समा हाम्रो 86 को सालमा जुन चाहिँ एउटा आन्दोलन भएको थियो, त्यो समयलाई आधारित गरेर चाहिँ यो फिल्म बनिएको छ।
अनि तपाईँहरूलाई निराशा अवश्य पाउँदैन, एउटा टोटली कम्प्लिट प्याकेज छ फिल्ममा। तपाईँले कमेडी पाउनुहुन्छ, आक्रोश, एक्सन है, ट्रेजेडी, यी सबै कुराहरू छ।
सबैलाई नमस्कार। विशेष सबै मिडियाकर्मीहरू जो आज उपस्थित हुनुभएको छ, तपाईँहरूलाई म हार्दिक स्वागत जनाउँदै हाम्रो एउटा फिल्मको टोली छ, हाम्रो प्रोडक्सन हाउस ओखलीढिकी प्रोडक्सन्सको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन, अभिवादन। अनि विशेष आज यो प्रेस मिट बोलाउनुको कारण चाहिँ के हो भने हामीले एउटा चलचित्र निर्माण गरेका छौँ, एउटा फिल्म हामीले बनाएको छौँ जसको शीर्षक छ धमिलो पहाड। अन्त विशेष आज यो धमिलो पहाडकै बारेमा तपाईँहरूलाई जानकारी दिनुको लागि, तपाईँहरू मार्फत सिक्किमे जनतालाई जानकारी दिनको लागि हामी आज भेला भएका छौँ। अनि विशेष यो हाम्रो फिल्म धमिलो पहाडको बारेमा कुरा गर्दाखेरि हामीले यो फिल्म दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि सिक्किमका कलाकारहरूलाई लिएर बनाएको छौँ। हामीले हाम्रो तर्फबाट एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेको छौँ अनि हामीलाई लाग्छ यो फिल्म राम्रो बनेको पनि छ। अनि यही जानकारी हजुरहरूलाई हामी दिन आएका छौँ। अनि हाम्रो फिल्म धमिलो पहाड आउँदो डिसेम्बर 19 तारिकदेखि अल ओभर सिक्किम अनि हाम्रो नर्थ बेङ्गलमा रिलिज हुन गइरहेछ। त्यस पश्चात 19देखि उता चाहिँ हामीहरू फेरि बिस्तारै बिस्तारै नर्थ इस्ट स्टेट्सहरूतिर जाने जमर्को कसेको छौँ, कस्दैछौँ। त्यस पश्चात हामीहरू बेङ्गलोर, मुम्बईमा हाम्रो एउटा प्लान चल्दैछ। मुम्बईमा रहने हाम्रा नेपाली सङ्घ संस्थाहरू मिलेर उहाँहरूले पनि एउटा सो, प्रिमियर सोको लागि तयारी गर्नुहुँदैछ। र विशेष यही जानकारी दिनुको लागि हामी आज भेला भएको छौँ। अनि सबै सिक्किमे जनतालाई यो फिल्म 19 तारिक उसो जो लागिरहेछ हजुरहरूको हलहरूमा गइकन हेरिदिन भनी म आग्रह पनि गर्दछु हाम्रो टोलीको तर्फबाट। अझ यति भनिसकेपछि म इन्ट्रोड्युस गर्न चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रो सर सञ्जीव सार्कीज्यू, जो प्रड्युसर हुनुहुन्छ, निर्माता हाम्रो फिल्मको। अनि यहाँ सञ्जीव सार्कीज्यू, यहाँ हुनुहुन्छ हाम्रो सुरेश पञ्चकोटीज्यू, जो रिनकदेखि हुनुहुन्छ। उहाँले एउटा राम्रो भूमिका निभाउनु भएको छ फिल्ममा। अनि यहाँ हुनुहुन्छ हाम्रो बहिनी अनिसा रसैली, तपाईँहरू सबैले चिन्नुहुन्छ बहिनीलाई है। तपाईँहरूको एउटा तारा, एउटा रत्न जस्तै हो सिक्किमको है, तपाईँकै सिक्किमको चेली। अनि यहाँ म्याडम हुनुहुन्छ रिता गुरुङ म्याडम सिङतामबाट। उहाँहरू सबैले यस फिल्ममा एक्टिङ गर्नुभएको छ अनि साह्रै राम्रो प्रकारले उहाँले आफ्नो भूमिकालाई निभाउनु भएको छ। अनि अरू तपाईँहरूकोबाट केही प्रश्नहरू छ भने हामीलाई सोध्नुहोस्।
स्टोरी के छ अलिकति बताइदिनुहोस् न।
अच्छा, हाम्रो स्टोरी चाहिँ तपाईँहरूलाई ज्ञातै होला, त्यो हाम्रो दार्जिलिङ पहाडमा, दार्जिलिङ कालिम्पोङ डुवर्समा हाम्रो 86 को सालमा जुन चाहिँ एउटा आन्दोलन भएको थियो, त्यो समयलाई आधारित गरेर चाहिँ यो फिल्म बनिएको छ। तर यस्तो होइन कि हामीले चाहिँ आन्दोलनको फिल्म बनाएको छौँ, त्यस्तो होइन। यो एउटा कथानक चलचित्र हो, यो एउटा सोसल ड्रामा, एउटा फ्यामिली मुभी हो। यसमा सबै प्रकारको एलिमेन्ट्सहरू छ है, लभ, रोमान्स, तपाईँको सस्पेन्स, ड्रामा है, सबै चिज समेटिएको छ यो फिल्ममा।
मुख्य नायक नायिकाको नाम पनि भनिदिनु।
अच्छा, हाम्रो बक्स आर्टिस्ट हुनुहुन्छ नेपालबाट सौगत मल्लज्यू, उहाँ मेन लिडमा हुनुहुन्छ। त्यस पश्चात हाम्रो अनिसा रसेली बहिनी मेन लिडमा हुनुहुन्छ। अनि बाँकी हाम्रो सर सुरेश पञ्चकोटी सर, उहाँ सपोर्टिङ रोलमा हुनुहुन्छ, एउटा बाबाको रोल गर्नुभएको छ उहाँले। बम बहादुर चाहिँ एउटा हाम्रो क्यारेक्टर हो फिल्मभित्रको, मेन क्यारेक्टरको नाम बम बहादुर। बम बहादुरको बाबाको रोल यहाँले निभाउनु भएको छ। अनि यहाँले निभाउनु भएको छ बम बहादुरको हुनेवाला भाउजूको रोल रिता गुरुङज्यूले।
पहिले बमबहादुरकै नाममा निर्माण हुनेवाला थियो होइन?
यस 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 मलाई जहाँसम्म लाग्छ हामी यहीँ हाम्रो एउटा प्रेस मिट हामीले गरेको थियौँ है, पोहोरको साल डिसेम्बर 19 तारिक 20 तारिक हाम्रो फिल्म हामी रिलिज गर्छौँ भनेर हामी तयारीमा लागेको थियौँ है।
हजुर हजुर।
अनि हामीले हाम्रो फिल्म सेन्सर बोर्डमा हामीले पठाएको थियौँ। अन्त हामी त सोच्यौँ समयमै अब सेन्सर सर्टिफिकेट हामी हात पार्छौँ भनेर, तर अभाग्यवश त्यो हुनु सकेन। त्यो एक दुईवटा कारणहरू छ, हजुरहरू जान्नु चाहनुहुन्छ भने म भनिदिन्छु। अब हामीले सेन्सर बोर्डमा पठायो हाम्रो फिल्मलाई है, अन्त हामीले सोच्यौँ अब 40-45 दिनभित्रमा यो सेन्सर सर्टिफिकेट आउँछ, तर नआउँदाखेरि चाहिँ हामीले हाम्रो रिलिजलाई हामीले क्यान्सल गर्नु पर्यो। अनि पछिबाट बुझ्दाखेरि सेन्सर बोर्डको प्रब्लम चाहिँ के थिएछ हाम्रो फिल्ममा भन्दाखेरि उहाँहरूले सेन्सर बोर्डले चाहिँ हाम्रो फिल्मलाई चाहिँ टोटली गलत हिसाबले चाहिँ बुझेको थिएछ। किनभने उनीहरूको सोकस नोटिस हामीले पछि पाउँदाखेरि के पायौँ भने हामीलाई अलिकति दुःख चाहिँ दियो भनौँ, निकै दुःख चाहिँ दियो। झन्झनै अब 8-9 महिना त 9 महिना बादमा हामीले सेन्सर सर्टिफिकेट प्राप्त गऱ्यौँ है। तर बिचमा धेरै दुःख दियो हामीलाई, भन्नु मानेन, बोल्नु मानेन, सर्टिफिकेट दिनु मानेन। तर पछि गएर कुरा बुझ्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले आन्दोलनको समयलाई लिएर यो फिल्म बनाएको छौँ, त्यस समयलाई आधारित गरेर सेन्सर बोर्डको भनाइ चाहिँ के रहेछ भने चाहिँ अब एकजना ज्युरीले भन्यो, उनीहरूले फिल्म हेरिसकेर भित्र बोलाएर यो फिल्म चाहिँ अब तपाईँले नेपालबाट बनाउनु भएको हो भन्छ हामीलाई। नेपालबाट यो त कस्तो खालको प्रश्न हो, अलिक अनौठो अप्ठ्यारो प्रश्न हो। अन्त होइन, यो त हाम्रो इन्डियन प्रडक्सन हो, हामीले दार्जिलिङबाट निर्माण गरेको चलचित्र हो। अनि पिक्चरभरि तपाईँहरूको त कहीँ पनि इन्डियाको नाम त लिएको छैन त, इन्डिया भनेको छैन त भन्छ। अन्त कतै पनि फेरि इन्डिया लेखेको पनि छैन। अन्त हामीले भन्यौँ, अनि कुनै फिल्म बनाउँदाखेरि के हामी इन्डियन फिल्म हो भने चाहिँ हामीले इन्डिया चाहिँ कतै न कतै लेख्नुपर्छ हामीले, या हामीले उच्चारण गर्नुपर्छ भारत भनेर भन्ने कुराहरू भयो। त्यसपछि यो उनीहरूले कुरा बुझ्यो, यो कुरा समाधान भयो। त्यो सोकस नोटिसमा चाहिँ तपाईँहरू यो चाहिँ फिल्म चाहिँ it advocate separatism भने हामीलाई त्यो एक प्रकारको लान्छना, हामी लान्छनाको हिसाबले नै लिन्छौँ। It advocate separatism भने त्यो नेपालीमा अलगाववाद, अलगाववादी के भन्दो रहेछ होइन, अलग्गै हामी चाहिँ देश मागेको जस्तो होइन। हामीले बुझायौँ, सम्झायौँ, त्यस्तो प्रकारको यो पिक्चरै होइन, यो एउटा सामाजिक पिक्चर हो, यो एउटा कथानक चलचित्र हो। त्यसपछि चाहिँ हामीले सेन्सर सर्टिफिकेट प्राप्त गऱ्यौँ सिबिएफसीकोबाट। अनि त्यस पछाडि चाहिँ अब हामी यो प्रचार प्रसारको कार्यक्रम गर्दैछौँ।
तपाईँको टाइटल धमिलो पहाड है, त्यसले पनि अलिकति पोलिटिकल बुझ्नु गएको जस्तो देखिरहेको छ है।
हजुर,
यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? यो तपाईँलाई सेन्सर बोर्डले एप्रुभ गरेको, यो तपाईँहरू आफै रेकमेन्ड गर्नुभएको थियो?
होइन, यो आफैले होइन। धमिलो पहाड चाहिँ अब त्यो कथालाई अब सान्दर्भिक कसरी हुनसक्छ भने चाहिँ त्यो समयलाई हामीले लिएर बनाएको फिल्म हो नि त। 1986मा 86 टु 88सम्म अलिकति हाम्रो दार्जिलिङ कालिम्पोङ धमिलो भएको थियो। आन्दोलन त्यो समयमा अब भनेको जस्तो हुन सकिएन, धमिलिएको थियो, त्यो समय धमिलिएको थियो। अब धमिलो पहाड मतलब धेरै प्रकारले हामीले बुझ्न सक्छौँ नि, त्यो समय होइन कस्तो थियो, अलिक दुःखद समय थियो सबैको निम्ति। र त्यति बेला हाम्रो पहाड पनि धमिलिएको थियो केही समयको निम्ति।
भनेर चाहिँ अब सान्दर्भिक बनाउनुको लागि चाहिँ हामीले कथासित सान्दर्भिक बनाउनुको लागि चाहिँ हामीले धमिलो पहाड टाइटल राखेको हौँ, त्यो समयलाई लिएर, त्यो समयलाई आधारित गरेर।
सुटिङ म्याक्सिमम् दार्जिलिङकै छ।
सुटिङ हजुर, अब सुटिङ हामीले दार्जिलिङ, कालिम्पोङ, विशेष कालिम्पोङमा छ हाम्रो, किनभने कथा चाहिँ हामीले भन्नु पऱ्यो भने चाहिँ अलिकति त्यो एउटा कथालाई चाहिँ त्यो कालिम्पोङको एउटा सर्टन एउटा गाउँलाई लिएर आधारित गरेको छौँ। हुन त कथा सबैकै नै हो यो, होइन, दार्जिलिङ होस्, कालिम्पोङ होस्, बिजनबारी होस्, डुवर्स होस्, जस्तै यहाँ हाम्रो भाइ हुनुहुन्छ तर क्यामेरादेखि बाहिर हुनुहुन्छ, यहाँ भाइ चाहिँ डुवर्सको एक्टर हुनुहुन्छ, उहाँ खुद डाइरेक्टर पनि हुनुहुन्छ। तर हाम्रो सबैको भोगाइ त एउटै थियो नि, होइन? तर अब एउटा कथा बनाउँदाखेरि त हामीले 2 घन्टाको पिक्चरमा त हामीले सबै सबै ठाउँलाई हामीले समेट्नु सक्दैनौँ है, त्यो त कथाको हिसाबले। हजुर
सिक्किमबाटको दुईजनामा कसैले अब एक्सपिरियन्स भनिदिनुहोस् न कि कस्तो रह्यो तपाईँहरूको है, यो मुभीमा उयो गर्नु पर्दाखेरि कस्तो भयो?
अनि सर
वृद्धाज्यू तपाईँ भनिदिनुहोस्।
Anybody can answer.
सर्वप्रथम नमस्कार हजुरहरू सम्पूर्णमा। म रिता गुरुङ, यो धमिलो पहाडको एकजना कलाकार। फर्स्ट अफ अल त म अब यो मिटमा आएपछि सम्माननीय मुख्यमन्त्री सिक्किमको श्री PS Golay sir अनि श्रीमती कृष्ण राईज्यूलाई म धन्यवाद भन्न चाहन्छु, किन भन्दा उहाँले चाहिँ हामी जस्तो कलाकार अन्त साथै अरू अन्य उयसमा पनि धेरै नै अब सपोर्ट गरिराख्नु भएको छ, सहमति दिनुभएको छ हरेक कुरामा। अन्त साथै म चाहिँ यहाँ हाम्रो डाइरेक्टर सर जोन सर अन्त सञ्जीव सार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ अब हामी अब सिक्किमको कलाकारहरू धेरैलाई नै मौका दिनुभयो। एउटा ऐतिहासिक फिल्म, एउटा यो त एउटा काइन्ड अफ लभ स्टोरी मात्रै नभएर एउटा ऐतिहासिक फिल्म, यो त एउटा राम्रो फिल्म हो नि त, यसमा हामीलाई मौका दिनुभयो। साथै यो फिल्मको एक मुख्य कलाकार नेपालको एकदम ख्यातिप्राप्त कलाकार सौगात मल्लज्यूसँग हामीलाई काम गर्ने मौका दिनुभयो। अन्त यसमा म चाहिँ एकदमै
उहाँले त सौगत मल्लज्यूसितै फ्रेम सेयर गर्नुभएको छ, सिन
अब एउटा ठुलो पर्दामा आउने त सबैलाई अब इच्छा हुन्छ नि, तर अब यो मौका चाहिँ उहाँहरूले हामीलाई दिनुभयो, त्यसमा चाहिँ एकदमै हामी आभारी छौँ भनौँ न अब।
होइन। तपाईँहरूप्रति पनि हामी आभारी छौँ, तपाईँहरूले होइन अब एकैपल्टमा हुन्छ भनेर आइदिनु भयो, अन्त हामीसित अब काम गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
सिक्किम यो मुभीमा कहीँ अलिकति टच भएको छ तपाईँहरूको मुभीमा? मुभीभित्र सिक्किम कसरी देखाउनु भएको छ, पोर्ट्रे कसरी भएको छ, या भएको छ भने या कसरी छैन?
हजुर, अब भाग्यवश अब सिक्किम चाहिँ अब हामीले सिक्किम आएर यो गर्नु सकेनौँ, किनभने अब कथा चाहिँ अलिकति उताकै भएर। तर अब यो सिक्किमको कथा होइन भने नसोचिदिनुहोस् कसैले, यो त एउटा कथानक चलचित्र हो है। कुनै पनि एउटा फिल्म हेर्नु जानुहुन्छ सोही हिसाबले आएर फिल्म हेरिदिनुहोस् है, अनि अलिकति हाम्रो इतिहासलाई पनि बुझिदिनुहोस्। यो होइन तपाईँहरूले बुझ्नुहुन्न भन्ने, सिक्किमले त हामीलाई सधैँ नै साथ होइन दिँदा आइरहेको छ हाम्रो दुःख सुखमा। अब यो पनि हाम्रो हामी अब यो कला क्षेत्र जो हाम्रो छ अब फस्टिँदैछ बिस्तारै बिस्तारै, डर त भइसकेको छैन है। अनि हामी कलाकारहरूलाई दर्शकको सहयोग चाहिन्छ है। अनि कुनै अब मलाई लाग्छ एउटा राम्रो फिल्म इन्डस्ट्री निर्माण हुनुको लागि त दर्शकै जरुरत पर्छ नि त। हामी त फिल्म बनाउँछौँ, देखाउँछौँ होइन, भरे हल नै खाली भइदियो भने त यो ठाउँमा कहिले पनि इन्डस्ट्री हाम्रो भेगमा कहिले पनि एउटा मजबुत एउटा सक्रिय इन्डस्ट्री चाहिँ यो खडा हुनु सक्दैन है, स्थापित हुनु सक्दैन भन्ने जस्तो मलाई लाग्छ। अनि अझै एउटा कुरा म भन्न चाहन्छु यस सन्दर्भमा कि यहाँ तपाईँहरूको त कति राम्रो फेसिलिटी छ, सरकारले विशेष कलाकारहरूलाई म दिइरहेको सपोर्टहरू म याद गरिबस्छु है। अब हामीले उता पाउँदैन भन्ने होइन, तर अब क्षेत्र अनुसार है को सहयोग त हामीले उता पनि पाइरहेको छौँ। तर यहाँ जुन चाहिँ हिसाबको सपोर्ट यहाँ सिक्किमे कलाकारहरूले पाइरहेको छ, म एकदमै मलाई खुसी लाग्छ। म साँच्चै नै सिक्किम सरकार, हाम्रो सिएम साहब अनि सबैलाई म पनि धन्यवाद दिन चाहन्छु हाम्रो टोलीको तर्फबाट।
बहिनीले पनि आफ्नो सेयर गरिदिनुहोस्।
नमस्ते, म अलिखा रसाइली। सरले भनिहाल्नुभयो है, हाम्रो 19 डिसेम्बरमा चाहिँ धमिलो पहाड रिलिज हुन गइरहेको छ। अन्त प्रथममा तपाईँहरूलाई धेरै धेरै thank you है, आज आएर हामीलाई चाहिँ सपोर्ट गरिदिनु भएकोमा। अनि जन दादा, सञ्जीव दादालाई पनि thank you so much for trusting me है। सरको एक कलमै बेलुका कल गर्नुभएको, बिहानपल्ट म हिँडिहालेको विदाउट नोइङ एनी स्क्रिप्ट होइन।
इन्स्टाग्राममा देखेर।
हजुर, without knowing any script, because like मलाई स्टोरी चाहिँ अब यसमा आधारित छ भनेर चाहिँ थाहा थियो, तर मलाई डल्लै स्क्रिप्ट चाहिँ थाहा थिएन है। मैले उता सुटमै गएर थाहा पाएको। अनि हामी सिक्किमेवासी भएर चाहिँ कतिजनालाई थाहा हुँदैन, मलाई पर्सनली थाहा थिएन है। अब 1986मा त्यो टाइममा एजिटेसन भएको बेलामा के कस्तो भएको थियो भनेर। अन्त जब मैले यो सुट गर्ने मौका पाएँ है, मैले धेरैवटा कुरा जान्ने मौका पनि पाएँ होइन। हाम्रो इतिहास मैले जान्ने मौका पाएँ, एउटा पास्टमा के घटना घटेको थियो है, त्यहाँको मान्छेहरूले कसरी त्यो समयलाई हुन्छ नि स्ट्रगल गरेर भोगेर कसरी अगाडि बढ्नुभयो, अनि कति दुःख, अब उहाँहरूलाई कति दुःख पर्यो, कति पेनमा उहाँहरू बस्नु भएको थियो है। अनि त्यो सब कुरा जान्नु पाउँदाखेरि त्यो एउटा ऐतिहासिक स्टोरी, एउटा कथाको पार्ट हुन गएँ म है। त्यसको लागि चाहिँ I'm very much grateful. अनि सरहरूलाई पनि धेरै धेरै thank you है, मलाई ट्रस्ट गरिदिनु भएकोमा। एउटा राम्रो रोल दिनुभएको छ मलाई, एउटा प्रेमिकाको रोल दिनुभएको छ है। अनि त्यसको लागि चाहिँ I'm very much excited. हामीले स्क्रिनिङमा दार्जिलिङ अनि सिलगढीमा स्क्रिनिङ भएको थियो लास्ट इयर, अनि हामीले स्क्रिनिङमा हेऱ्यौँ, मुभी एकदमै राम्रो, एकदमै टचिङ छ है। अनि त्यहाँ जतिजना पनि अडियन्सहरू आउनुभएको थियो है, हामीले रिभ्यू एकदमै राम्रो पायो। सिक्किमबाट पनि धेरैजनाहरू आउनुभएको थियो है, हामीले इन्भाइट गरेको थियौँ। अनि उहाँहरूले पनि अब जतिजना मुभी हेरेर निस्किनु हुँदै थियो सबैजनाको आँखामा आँसु थियो है। उहाँहरूलाई अब उता दार्जिलिङ कालिम्पोङको मान्छेहरूलाई त उनीहरूले सुनेको सानैदेखिको त्यो कथा सुनेर, आमा बाबाले बाजे बोजूले भनेको कथा सुनेर उहाँहरूलाई थाहा थियो है। तर हामीलाई त अब हाम्रो आमा बाबाले त्यस्तो भोग्नु भएको थिएन होला, तर जतिजना पनि अडियन्सहरू आउनुभएको थियो नि, उहाँहरूले यति डरलाग्दो रिलेट गर्नुभयो होइन। अन्त त्यसको लागि चाहिँ I'm very much happy that I have like म यो मुभीको एउटा पार्ट भएँ होइन। अन्त अब मैले पनि एउटा राम्रो भूमिका निभाउनु पाएँ भने I'm very much happy. अनि त्यसको लागि चाहिँ सबजनालाई thank you.
बहिनीलाई पनि thank you.
यो मुभी लेन्थ हो, मुभी लेन्थ अन्त म्युजिकहरू, सङ्ग्सहरू के के छ त्यसको विषयमा बताइदिनुहोस्।
अच्छा, मुभीको लेन्थ तपाईँको करिबन 2 घन्टा, 2 घन्टा 7-8 मिनट होला। अनि यसमा सङ्गीत दिनुभएको छ हाम्रो दिपङ्कर सिंह मुखियाज्यू, जो सायद सिक्किममा पनि धेरै वर्ष यहाँ बस्नुभयो यो है म्युजिकल फिल्डमा सायद तपाईँहरू कतिले त चिन्नुहुन्छ होला। सङ्गीत उहाँले दिनुभएको छ। अनि ब्याकग्राउन्ड स्कोर, गीतको एरेन्जमेन्टहरू हाम्रो दार्जिलिङको भाइ इजाज अली उहाँले गर्नुभएको छ। अनि यो साउन्ड डिजाइन भनौँ टोटल तपाईँको यो फली, तपाईँको डबिङ, त्यसपछि फाइनल साउन्ड डिजाइन चाहिँ हाम्रो सामुएल सामु भाइ, हिलिङ अक्टिभ स्टुडियो सिलगढीमा छ, उहाँले गर्नुभएको हो। अनि टेक्निकल अरू कुराहरू गर्नुपर्दाखेरि हाम्रो क्यामेराम्यान उसको नाम सुजय कुमार रोय हो, उसको नाम मुन्ना। मुन्ना त सिक्किममै हुन्छ, 12 महिनामा 10 महिना त सिक्किममा आएर सिक्किममै काम गरेको हुन्छ। एकदमै राम्रो काम गरेको छ हाम्रो मुन्ना भाइले एज अ डिओपी। त्यति हो। अरू कुराहरू अरू टेक्निकली अरू केही छ, अरू केही बुझ्न चाहनुहुन्छ?
एउटा जस्ट my observation मात्रै क्या, अहिले गोर्खाल्यान्डमा, गोर्खाल्यान्ड इन the sense पाहाडमा इलेक्सनको टाइम आइरहेको छ होइन, गोर्खाल्यान्डको मुद्दा अलिक चर्किँदैछ अहिले है पोलिटिकल।
हजुर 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 हजुर।
तर तपाईँको मुभी पनि यही टाइममा हुनु यो कोइन्सिडेन्स हो कि या?
त्यो होइन, अब यताबाट ढिलो भइदियो, हामीले त पोहोर सालै देखाउनु लागि रेडी भइसकेका हौँ है। उता सिबिएफसीले नछोडिदिएर अब यो हिसाबले चाहिँ कसैले पनि नसोचिदिनुहोस्, किनभने हेरिसकेर चाल पाउनुहुन्छ त्योसँग केही त्यो अब गोर्खाल्यान्डको एउटा जुन चाहिँ यो छ, हाम्रो दार्जिलिङको एउटा माग छ, त्यो त छँदैछ आफ्नो ठाउँमा होइन। त्यसमा त हाम्रो पोलिटिकल लिडर्सहरूले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। त्योसँग यो हाम्रो फिल्मसित यो लिनु दिनु केही पनि छैन, केही छैन। यो एउटा कथानक चलचित्र हो, एकपल्ट हजुरहरूले हेर्नुहोस् तब मात्रै बुझ्नुहुन्छ। तर के गर्नु, अब सिबिएफसीमा ढिलो भइदियो त अब हामीले रिलिज त गर्नै पर्यो, त्यो लगानी लागेको छ होइन, लगानी लागेको छ। अब यहाँ अहिले हाँसिरहनु भएको छ, उहाँको पिर त अब के भन्नु सक्दैन है।
भन्नुहोस्।
हजुर,
के सेयर गर्नु चाहनुहुन्छ?
हजुर नमस्कार है, म सञ्जीव सार्की 3TV प्रोडक्सनबाट है।
भनिदिँदै एक दुईवटा
र हजुर सबैलाई नै एकदमै धन्यवाद दिन चाहन्छु है। र म यो धमिलो पहाडको चाहिँ निर्माता है, अघि नै सरहरूले भन्नुभयो है। र हुन त हामीले एक साल अगाडि पनि यहाँनिर हामीले बमबहादुर नाम लिएर आएको थियौँ र अब त्यो धमिलो भयो कसरी भयो भन्ने कुरो त उहाँहरूले बताउनु भयो, किनभने लामो छ हाम्रो जर्नी है। यो फिल्ममा लगभग हामीले 9-10 महिना त हामीले सेन्सरसँग लड्नु पनि पऱ्यो है। र म चाहिँ के भन्छु भनेदेखिलाई फिल्महरू अहिले के भइरहेको छ भने सिजन लागेको छ क्या, बिहाको सिजन जस्तो टाइपको त्यो सालमा उरुरुरु आउँछ अनि फेरि बिचमा झापचुप्पै जान्छ होइन।
के छ? हो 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 हो
अनि म चाहिँ त्यस्तै टाइपको भइरहेको छ हाम्रो, किनभने हामीले चाहिँ के सोच्छौँ भने हामी दार्जिलिङमा बनिन्छ, कालिम्पोङमा बनिन्छ होइन, र सिलगढीमा बनिन्छ अनि सिक्किममा पनि बनिन्छ फिल्महरू है। र हामीले बुझ्दा म त हुन त अब पहिलोचोटि नै हो है, पहिला त मैले त्यस्तो फिल्महरू बनाएको थिइनँ। र कस्तो बुझ्छु भने म चाहिँ सिक्किममा बनेको फिल्म दार्जिलिङको हाम्रो मान्छेले के सोच्छ, ए दार्जिलिङमा भयो सिक्किममा बनेको फिल्म रहेछ, र दार्जिलिङमा बनेको फिल्म सिक्किममा दार्जिलिङको मान्छेले बनाएको छ, कालिम्पोङमा बनेको मान्छेले त्यो हुन्छ नि। हामी सानो जग्गामा छौँ होइन, यति जग्गामा पनि हामी दार्जिलिङ कालिम्पोङ सिक्किम भन्छ। म चाहिँ भन्छु नेपाली भारतकोमा बनिएको नेपाली चलचित्र हो भनेर यो प्रकारले भन्नुपर्छ है, किनभने यो त हामी भारत नेपाली हो नि त होइन। हामी यसरी प्रकारले चाहिँ म चाहिँ सोच्छु, किन हामीले किन सानो जग्गामा छ, हाम्रो बेसी हल पनि छैन, 12-15वटा हल पाउँछौँ होइन, त्यति नै हो तपाईँको। अब अरू जग्गामा त तपाईँको अलि छासमिस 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 नेपालीहरू छ, हुन त अब भारतभरिमा यत्रो करोडौँ नेपालीहरू छन् होइन, हुनुहुन्छ। तर के भएर चाहिँ हामी यति भित्रमै वारिपारी ह्यान त्यान भन्ने छुट्याउने गर्छौँ है। र त्यो प्रकारले चाहिँ सबैले नै म सबैलाई भन्छु यो प्रकारले नसोच्नुहोस् है। र हामी भारतीय नेपालीबाट भारतबाट बनिएको चलचित्र हो भन्ने प्रकारले चाहिँ सोच्नुपर्ने जस्तो लाग्छ मलाई है। र अब यति नै भन्दै र हजुरहरूले सबैले नै हेरिदिनुहोस् एकपल्ट है। र 1986मा के भएको थियो, कसरी के भएको थियो भन्ने कुरोहरू हजुरले पनि बुझ्नुहुन्छ, देख्नुहुन्छ, जान्नुहुन्छ है। र सबै दर्शकहरूलाई नै यही भन्न चाहन्छु है। र 19 डिसेम्बर 2025 को मा हाम्रो सबै थिएटरहरूमा लागिरहेछ है, नर्थ बेङ्गाल अनि सिक्किममा लिएर। त्यसरी नै हामीले बिस्तारै बिस्तारै तपाईँको नर्थ इस्ट पनि जाँदैछौँ सेकेन्ड विकमा, त्यहाँदेखि तपाईँको प्यान इन्डिया नै हामीले गर्दैछौँ है। र हामीले बिस्तारै बिस्तारै नै हामीले यो अगाडि बढाउँदैछौँ है। र सबैजना हेरिदिनुहोस् भन्ने म यति नै आग्रह गर्छु।
सुन्नुहोस् न, गोर्खाल्यान्डको कुरा गर्दाखेरि नि अगाडि पछाडि भयो भने काहीँ न काहीँ एउटा सिक्किम दार्जिलिङ मर्जरको कुरा पनि निक्लिन्छ है।
हजुर हजुर,
त्यो कुरालाई पनि समेट्नु भएको छ मुभीमा?
त्यस्तो बिल्कुल छैन, बिल्कुल छैन। त्यो त हाम्रो 86मा मान्छे त्यो जुन चाहिँ अब एउटा परिवारलाई केन्द्रित गरेर एउटा फिल्म बनाएको छौँ, आधार एउटा बाउ आमा छोराछोरीको कथा हो, दुःख सुख कति सह्यो, त्यति बेला राति राति जङ्गलमा गएर लुक्नु पर्थ्यो, सुत्नु पर्थ्यो है, सिआरपीको डरले भन्ने कथाहरू रिसर्च गरेँ, बुढापाकाहरूसँग भेटघाट गरेँ र एउटा मैले त एउटा क्या त्यो समयलाई आधारित गरेर एउटा मिठो कथा बनाएर लेखेको मात्र। यो मर्जरहरू त म बुझ्दिनँ पनि के हो, त्यो अर्कै सब्जेक्ट अल्टुगेदर।
धेरैले एउटा कुरा पनि सोध्थ्यो है, के भन्छ नि पोलिटिकली तिमीहरूलाई अब यो प्रब्लम हुँदैन भन्ने कुराहरू क्या। र हाम्रो यो फिल्म चाहिँ कुनै पोलिटिकल कुनै मतैबाट यो उसलाई लिएर चाहिँ बनाएको होइन। हामीले चाहिँ एउटा नेपाली चलचित्र, एउटा हाम्रो कथानक चलचित्र हो, के भएको थियो स्टोरी त्यो मात्रै हो। यसमा कुनै एमपी न एमएलए न अहिलेको घटना के भएको छ के हुँदैछ त्यो विषयमा हाम्रो केही पनि हाम्रो छैन, त्यो प्रकारको छ है।
होइन होइन, त्यस्तो होइन, होइन नि, एउटा सोसियल ड्रामा हो, एउटा सोसियल मुभी हो, त्यति नै हो। तपाईँले यहाँ सुरज पञ्चकोटीजी हुनुहुन्छ सर, यता सुरज पञ्चकोटी सर।
नमस्कार, म सुरेश पञ्चकोटी रिनोकबाट र आगामी 19 डिसेम्बरको दिन हाम्रो नेपाली कथानक चलचित्र धमिलो पहाड यहाँहरूको नजिकैको सिनेमा घरहरूमा आउँदैछ, प्रदर्शन हुन लागिरहेको छ। र म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, यो चलचित्र एकदमै राम्रो बनेको छ। हाम्रो पुर्खाहरूको कथा व्यथाहरूलाई जस्ता तस्तै एउटा उतार्ने काम भएको छ। यो एउटा भिजुअल डकुमेन्ट मात्र हो। अनि यहाँले माया गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अनि म वर्तमान सरकार भनौँ, अति आदरणीय एवं सम्मानका पात्र माननीय मुख्यमन्त्री महोदयज्यूलाई पनि हृदयले धन्यवाद दिन चाहन्छु। उहाँको यो शासनकालमा भनौँ नयाँ प्रतिभाहरूले सुनौलो मौका पाएको छ, नयाँ प्लेटफर्म पाएको छ। मलाई पनि चलचित्र जगतमा आउने धेरै अघिदेखिको इच्छा थियो, सपना थियो, तर मैले खुलेर कसैलाई भन्न पनि सकिनँ। अब समय खेल भनौँ, यहाँहरूसँग मेरो सम्पर्क भयो है। मेरो डाइरेक्टर र निर्मातालाई म धन्यवाद दिन चाहन्छु र एकदमै राम्रो भूमिका निर्वाह गर्ने मौका पाएँ। म आफैले कस्तो गरेको मलाई थाहा छैन, तर जहाँसम्म मैले जीवन्त बनाउने कोसिस गरेको छु र यहाँको माया पायो भनेदेखि भावी दिनमा अझ नयाँ कलाकारहरू जन्मिनेछ अनि यसलाई चाहिँ एउटा कायम राखौँ भन्ने मेरो एउटा सपना हो। अनि तपाईँहरूलाई निराशा अवश्य पाउँदैन, एउटा टोटली कम्प्लिट प्याकेज छ फिल्ममा। तपाईँले कमेडी पाउनुहुन्छ, आक्रोश, एक्सन है, ट्रेजेडी, यी सबै कुराहरू छ। एउटा दर्शकले के कस्तो चाहना गरेको हुन्छ त्यतिको बनाउने काम चाहिँ भएको छ त्यस्तो लाग्छ। त्यसै कारणले गर्दा म यहाँलाई फेरि अन्तिम रिक्वेस्ट है, आगामी 19 डिसेम्बर नभुल्नु होला। सबै हातेमालो गरेर चाहिँ हामी हेरौँ, खुसी मनाउँ।